राजनैतिक वृत्तमा समय समयमा वाम एकताको विषयले चर्चा हुने गरे पनि अहिले वामपन्थी दलहरुमा जुट्ने भन्दा फुट्ने प्रवृत्ति बढ्दै गएको छ। मुलुकका दुई ठूला वामपन्थी शक्तिहरु नेकपा एमाले र नेकपा माओवादी केन्द्र नै अहिले एउटै धारमा उभिन सकेका छैनन्। मुलुकमा देखा परेका तमाम समस्या विरुद्ध लड्न वामपन्थी दलहरू मूलधारमा आउनुपर्ने हो, तर ती शक्तिहरू नै तितरबितरको अवस्थामा छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले वामपन्थीहरू एकजुट हुन आह्वान गरे पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तयार देखिँदैन। वामपन्थीहरू कमजोर बन्दा विपक्षीहरूले शिर उठाउने ठाउँ पाएको बताउँदै विचार र सिद्धान्त मिल्नेहरू एक हुनुपर्ने प्रधानमन्त्री दाहालले बताउँदै आएका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले राष्ट्रिय एकता, मेलमिलाप र सहकार्यसहित सरकार अगाडि बढाउनुपर्ने बताएको छ।
पार्टीले एउटा नीति लिएको छ, त्यसमा वामपन्थी सबै होइन कि अहिले मोटामोटी पूर्व माओवादीहरू चाहिँ भनौँ न को बिचमा चाहिँ एउटा चाहिँ एकीकरण हुने र अरू वामपन्थी शक्तिहरूसँग चाहिँ मोर्चागत सहकार्यहरू गरेर अगाडि बढाउनु, त्यो चाहिँ हाम्रो सैद्धान्तिक नीति हो। मुलुकको मूल समस्याहरू छ होइन, जस्तै अब केही विधेयकहरूमा आम सहमति गर्नुपर्ने छ, यो सत्य निरूपण र जुन छ टिआरसीको कामहरू समापन गर्नु छ, यो सबैमा हामी चाहिँ प्रमुख प्रति दलको साथ सहयोग समर्थन लिनेमा चाहिँ हाम्रो प्रयास जारी रहनेछ।
राजतन्त्र फ्याँकेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथि नै प्रश्न उठ्न थालेपछि कम्युनिस्ट आन्दोलनलाई जोगाउन सबै घटकहरू एक हुनुपर्ने माओवादी नेताहरूको भनाइ छ। यद्यपि कम्युनिस्ट आन्दोलनलाई सफल पार्न यसभन्दा अघि पनि वामपन्थी विचारधारा बोकेका दलहरूबीच एकता नभएको होइन। कम्युनिस्ट आन्दोलनका ठूला दलहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 2075 सालमा एकता भई नेकपा गठन भएको थियो। तर नेकपा गठन भएको 2 वर्षमै नेकपा फुट्यो र दलहरू टुटफुटको संघारमा पुगे। त्यसपछि वामपन्थीको एकता बोलीमा मात्र सीमित भयो, व्यवहारमा लागू हुन सकेको छैन। वामपन्थी एकताको सूत्रधारका लागि समाजवादी मोर्चाको गठन नभएको पनि होइन, तर पछिल्लो समय मोर्चा आफै ओझेल बन्दै गएको छ। यद्यपि समाजवादी मोर्चाको संयोजक नेकपा एकीकृत समाजवादीले वामपन्थी एकताका निम्ति लागि परेको बताएको छ।
त्यो दुई तिहाईको बहुमतले चाहिँ कम्तीमा 5 वर्ष र अझ जनमत पनि उनीहरूले पाउँदै गयो भनेदेखि चाहिँ अर्को 10 वर्ष पनि गरे केही फरक पर्दैन भनेर आरामका साथ नेपाली काङ्ग्रेस बसिरहेको, अर्को बसिरहेको एउटा पृष्ठभूमि हामीले बिर्सनु हुँदैन। तर त्यसलाई पनि कुठाराघात गर्ने काम त स्वयं हामी वामपन्थी दलहरूबाटै भयो होइन। वामपन्थी दलको पनि उच्च नेताबाट गयो त्यो गैर काम वामपन्थी र गैर प्रजातान्त्रिक गैर संसदीय कामको चाहिँ मतलब थालनी भयो। त्यस पछाडि नेपाली वामपन्थी जनमत चाहिँ फेरि चाहिँ के भन्दाखेरि निराश भएको स्थिति छ। र अहिले हामीले बनाएको जुन समाजवादी मोर्चा छ त्यो मोर्चाको यो उद्देश्य भनेर भनेकै कम्युनिस्ट घटकहरूलाई एक ठाउँमा ल्याउने र बृहत वामपन्थी एकताको माध्यमबाट होइन समाजवाद ल्याउने जुन हाम्रो चाहिँ कार्यदिशा छ त्यो कार्यदिशा चाहिँ छिटोभन्दा छिटो हामी पुरा गर्न चाहन्छौँ। र।
प्रधानमन्त्री दाहालले आफू सत्तामा भएकै बेला वामपन्थी धारहरू एक हुनुपर्ने बताए पनि नेकपा एमाले तत्काल वाम एकता नगर्ने बताएको छ। अहिले जनताका आधारभूत समस्याहरू सम्बोधन नभएका, अन्तर्राष्ट्रिय सम्बन्धहरू सुमधुर नभएको अवस्थामा कसैको सत्ता जोगाइदिन वाम एकता नगर्ने नेकपा एमाले बताएको छ।
समान विचार भएका पार्टीहरूको बीचमा एकताबद्ध भएर अगाडि बढौँ भन्ने बेला बेलामा हल्ला हुने कुरा स्वाभाविकै मान्नुपर्छ, किनभने हामीले अङ्गीकार गरेको निर्वाचन प्रणालीमा सितिमिति कसैको पनि बहुमत नआउने भएको हुनाले एकताबद्ध भएर बलिया पार्टीहरू निर्माण भए लोकतन्त्र बलियो हुन्थ्यो, गणतन्त्र बलियो हुन्थ्यो र हाम्रा उपलब्धिहरूको रक्षा गर्न सकिन्थ्यो भन्ने आवाज उठ्ने कुरालाई स्वाभाविक मान्नुपर्छ। तर के नियतका साथ उठिरहेको छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। कसैले आफ्नो सत्ता लम्ब्याउनका लागि, आफू चाहिँ दुवैतिरबाट सुरक्षित हुनका लागि र आफू चाहिँ निष्कण्टक प्रधानमन्त्री बन्नका लागि, आफ्नो पद जोगाउनका लागि यो नारा उराल्न खोजिएको हो भने नेकपा एमाले सिद्धान्तत त्यो कुरासँग सहमत छैन। कसैको पद जोगाइदिनका लागि हामी वामपन्थी एकताको नारा चाहिँ खोजी गर्ने पक्षमा अहिले छैनौँ।
वामपन्थीहरूको फुटका कारण राजनैतिक अस्थिरता र गठबन्धन गरेर मात्र सरकार चलाउनु पर्ने बाध्यता सिर्जना भएको छ। यद्यपि नेताहरू आफूलाई अप्ठ्यारो पर्दा एकता र सत्तामा पुगेर शक्तिशाली भएपछि विभाजनको बाटोतर्फ लाग्ने नेताहरूको परिपाटीले वामपन्थीहरू एक हुन त्यति सम्भव नरहेको विश्लेषकहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।